हेलो त दर्शकवृन्द, आजको यो खेल लामा गाउँ गोल्ड कप सिजन 11 को यो खेल सुरु भइसकेको छ। दोस्रो हाफको खेल फर्स्ट
कहाँबाट यो भाइ
हाफको खेल बराबरीमा सकिएको थियो भने सेकेन्ड हाफको खेल केही क्षणमा सुरु हुनेछ।
हामी झुरुकै बोकेर उता
रनर आफै झरेछ।
काफी छ, काफी प्लेयर्सहरू पनि राम्रै छ।
ल त दर्शकवृन्द, अब केही
दर्शकवृन्द स्वीकार्नुहोस्, लामा गाउँ गोल्ड कप सिजन 11 को फाइनल खेलको यो दोस्रो हाफ अहिलेसम्म म्याच 1-1 बराबरीमा चलिरहेको छ।
तपाईँलाई जानकारी गराउँछौँ, केही फर्स्ट यो हाफ टाइमको समयमा केही यहाँ कार्यक्रमहरू रहेको थियो, यसले गर्दाखेरि खेल केही विलम्ब भयो।
हाम्रो हेल्थ सेन्टरका कार्यकर्ताहरूले यहाँ आइसक्नु भएको छ।
म्याच सुरु भइसकेको छ।
यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर प्लेयर्स एन्थनी न्युको निम्ति यहाँहरू आउनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विकास छेत्रीलाई पनि विशेष हामी धन्यवाद भन्छौँ। भाइले कमेन्ट गरिदिनु भयो, हामी सुन्दर कमेन्टको निम्ति उहाँलाई धन्यवाद दिन्छौँ। म्याचको स्कोर 1-1 छ। सेकेन्ड हाफको म्याच सुरु भइसकेको छ।
मान्छे जित्छ हौ गेमले त।
दर्शकवृन्द, लामा गाउँ गोल्ड कप सिजन 11 को यो आजको अन्तिम फाइनल खेल
सागरलाई छुट्टी बनाउँछ।
एमएफसी मानेभन्ज्याङ अनि लङ्गोटाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनको माझमा भइरहेको छ। रातो कलरको जर्सीमा खेलिरहनु भएको छ लङ्गोटाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनको खेलाडी पनि हरियो अनि सेतो कलरको जर्सीमा खेलिरहनु भएको छ। Manebhanjyang football club MFC match first हाफमा 1-1 स्कोरमा समाप्ति भएको थियो भने सेकेन्ड हाफको म्याच सुरु भइसकेको छ।
हान्यो सागर दा, फ्लेममा हान्यो, फ्लेममा हान्यो, फ्लेममा हान्यो।
अहिले कुनै पनि गोल भएको छैन। 1-1 को बराबर यहाँ खेल भइरहेको छ। खुबै राम्रो यहाँ तालमेल थियो, तर दिशाहीन त्यो सर्ट ब्याकमा कन्भर्ट भएको छ। प्रिय दर्शक पनि तपाईँहरूलाई जानकारी गराउँछौँ, लामा गाउँ गोल्ड कपको आज फाइनल खेल भने सुपर गर्ल्स गोल्ड कपको फाइनल आगामी 8 फेब्रुअरीको दिन रङ्गारङ्ग कार्यक्रमको साथमा यहाँ समापन हुनेछ। उक्त दिन कार्यक्रम हेर्नको निम्ति सम्पूर्णलाई आयोजक पक्षबाट निमन्त्रणा गरिएको छ। हामी यस कार्यक्रमको निम्ति अथवा उक्त कार्यक्रमको निम्ति सम्पूर्णलाई आयोजक पक्षको यो निम्तोलाई हामी सुनाइरहेका छौँ। लामा गाउँ गोल्ड कप सिजन आजको फाइनल खेल खुबै उत्कृष्ट भइरहेको छ। फर्स्ट हाफमा दुई पक्ष एक एक गोल गर्न सफल थियो भने सेकेन्ड हाफमा अहिले कुनै पनि गोल भएको छैन। लगभग 2-3 मिनट खेल समाप्ति भइसकेको छ। यहाँ मौका आउन सक्छ, खुबै राम्रो तालमेल थियो,
गोलले जित्छ, गोलले जित्छ भन्दैन। नेपालको खेल्छ नि प्लेन चल्छ है।
खुबै राम्रो सर्ट सोझै थियो बललाई त्यहाँ
सागरलाई हान्नु थियो भने त
तगडा।
फेरि पनि सोझै थियो,
खेल एकदमै रोमाञ्चक स्थितिमा चलिरहेको छ।
पोस्टमा थियो तर केही बाहिर ब्याकमा कन्भर्ट भएको छ।
स्कोर लाइन 1-1 को दुईटा टिमले एक एक गोल गर्न सक्षम बनिसकेका छन् भने र दोस्रो गोल कुन टिमले गर्ने हो?
लगातार दुई पक्षबाट दबाव बनाइरहेका छन् गोलको निम्ति। म्याच 1 को बराबर एकमै छ।
माने भन्ज्याङ या लङ्गोटाङ?
5 त राम्रो हो, 5 लाख राम्रो चोक्को।
कसले गोल गर्ला?
सोझै यहाँ पोस्टमा
या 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 भन्नुहोस् त। माने भन्ज्याङ, माने भन्ज्याङ। लङ्गोटाङकै अब पालो। लङ्गोटाङ, लङ्गोटाङ।
के आयो?
गोल गर्ने मौका थियो।
त्यो घुमेर हिर्काउनु भन्दा राखेर हिर्काउनु।
माने भन्ज्याङलाई
यहाँ हेमराजको खुबै राम्रो हेडर थियो, त्यहाँ मौका थियो प्रतीक लामा, लामो थ्रो र यहाँ मिस पास भएको छ। फेरि लङ्गुदाङको पक्षमा थ्रो, प्रतीक नै थ्रो गर्दै लामो थ्रो यहाँ साथीको निम्ति र मिस पास भएको छ। र यो प्रथम येल्लो कार्ड, यो फ्री किक मौका हुन सक्छ। खुबै राम्रो यहाँ बल थियो,
छिटो भन्दा छिटो
सोझै पनि थियो।
बल पोजिसनै मिलेको छैन। तल त लग्यो उल्टा, अन्त भित्र ल्याएको भए त ठिक गर्थ्यो। बल बचाउन
यो ब्याक किक खुबै राम्रो मौका थियो। तपाईँलाई हामी विशेष क्षमा प्रार्थी छौँ। हामीले कोसिस गर्दा पनि नेटवर्क समस्यालाई हामी सुल्झाउन सकिरहेका छैनौँ। नेटवर्क समस्या भएको कारण तपाईँलाई हामी विशेष निरन्तर देखाउन सकिरहेका छैनौँ, क्षमा प्रार्थी छौँ।
मार्ने र पुगेर छुट्टी छ हेरेर त्यही कारण नमारेको
लामो पास यहाँ लङ्गुदाङ, यो फल
कम्ती टाइम खेलाउँदैछ क्या। त्यही न हौ, माथिल्लो
यो फ्री किक पक्षमा फ्री किक पन्जाको निम्ति क्रस खेल्दै थिए तर आउटलाइनदेखि बाहिर बललाई कलेक्ट गर्न सकेनन्। म्याचको स्कोर बराबरै छ, 1-1 गोल गर्न सफल प्रत्येकले आफ्नो साथी प्रसन्न 7को निम्ति 7ले 4लाई सरी 9लाई फुटवर्क खुबै राम्रो फुटवर्क मौका थियो, खुबै राम्रो फुटवर्क देखाउँदै लङ्गुदाङ मौका हुन सक्थ्यो यहाँ।
लङ्गुटाङको निम्ति ल गोल भन्नुहोस् है तपाईँले, सट्टै गोल भन्नुहोस् है। या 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 भन्नुपर्ने हुन्छ। लङ्गुटाङ
स्टेज
म्याच बराबरीको स्कोरमा छ।
बल बोयहरूले सबै बल कलेक्ट गर्नुहोला।
हजुर,
हो
कति मिनट?
10 मिनट।
राम्रै छ, पोस्टको नेटहरू राम्रै छ। कल त नेट चेक गर्नु, चेक गर्नु। भर्खरै दिनुपर्छ मान्छे ल।
फल यो फ्री किक एनएफसीको पक्षमा थोरै राम्रो थियो, तर यो फल
समीर प्रधानले फल्ट गरेको छ यहाँनिर बक्सर अभिनन्दन।
खेल्छ। पोस्टबाट हो।
लङ्गुटाङले मौका, गोल गोल। लङ्गुटाङको प्लेयर्सलाई चेयरअपको खाँचो छ।
यो मौका हुन सक्छ लङ्गुटाङलाई।
लगाइदिनुपर्छ नाकाबाट खटक्क हिर्काएर छ है, उसले बिचरा
यहाँनिर भुटानले सेभ गर्नुपर्ने हुन्छ।
यहाँनिर समीर प्रधानले अब येल्लो कार्ड पाउन लागेको छ।
हेरौँ त यहाँ के
यो फ्री किक,
कुनै मोड लिन सक्छ या सक्दैन। समीर प्रधानले फ्री किक।
यो फ्री किक यहाँ हुन सक्छ। यो फ्री किक खुबै नजिकमा रहेको फ्री किक, यो मिनी पेनल्टी। जर्सी नम्बर 4लाई यो दोस्रो येलो कार्ड, आजको खेलको दोस्रो येलो कार्ड।
यहाँनिर भन्छ 4लाई येल्लो कार्ड इस्यु भइसकेको छ।
एनएफसीलाई एउटा पनि
दुवै दल बराबरीमा। हाफ रङको पानी भइरहेलाई पनि मौका प्राप्त भइसकेको छ। यो फ्री किक लङ्गुटाङलाई।
यो मौका हुन सक्छ यहाँ।
Free
दर्शकवृन्द, अहिले तपाईँले यो म्याचलाई कस्तो देखिरहनु भएको छ कृपया कमेन्ट गरिदिनु होला।
goal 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 goal
फल किक पाएको छ। यहाँनिर समीर प्रधानले येल्लो कार्ड पाइसकेको छ। देवाशिष राई
यो पनि मौका छ।
राम्रो डिफेन्डिङ थिएन। रातोलाई दोष हो।
दर्शकवृन्द, अहिले तपाईँले कस्तो देख्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला।
यिनीहरूले बुझ्यो अब हामी पुरै हुनुपर्छ भनेर बुझिसक्यो नि। गेममा यिनीहरू च्याचुक छ हो। राम्रै छ नि। त्यही त हातै छ है। कसले चाहिँ हाल्दैछ जानी जानी यो दुश्मनी गर्दैछ
म्याचको स्कोर बराबरी छ, 1-1 गोल गर्न सफल।
बाटो यो कुकुरलाई।
हान्नु पाइनँ नि।
दसले त ठिकैको।
ब्याक फुट छ है भोलि। त्यो झ्याउरै त्यसले बुढो अहिले उयो सागर गयो भने
दर्शक तपाईँलाई हामी विशेष के जानकारी गराउँछौँ भन्दाखेरि लामा गाउँ यो खेल मैदान परिसरमा नेटवर्कको समस्या छ। हामीले कोसिस गरिरहेका छौँ दुईवटा वाइफाई जडान गरेर तपाईँलाई हामी लाइभ देखाउने कोसिस गरिरहेका छौँ। तथापि नेटवर्क समस्या नै रहिरहेको छ, किन भन्दाखेरि यो क्षेत्रमा कुनै पनि नेटवर्कले ठिक काम गरिरहेको छैन। हामी निर्दिष्ट नेटवर्कको नाम भन्न चाहँदैनौँ, तथापि दुईवटा कम्पनीकै नेटवर्क हामी जडान गरेका छौँ। तैपनि दुई कम्पनीका नेटवर्कहरूले अथवा वाइफाईहरूले उत्कृष्ट काम गरिरहेको छैन। खुबै राम्रो सर्ट थियो, सोझै बारमा।
लङ्गुर गोल।
यसोसले हामी विशेष तपाईँसँग क्षमा प्रार्थी पनि छौँ। हामीले कोसिस गरिरहेका छौँ बेहतर तपाईँलाई भिडियो देखाउने, तर पनि हामी प्रयास कहीँसम्म सफल भयो भने कहीँसम्म हामी विफल पनि रहिरहेका छौँ। लामा गाउँ गोल्ड कप सिजन 11 को यो म्याच, आजको फाइनल म्याच हामी उत्कृष्ट देखाउने प्रयासमा थियौँ, तथापि हामी देखाउन पनि सकिरहेका छैनौँ। म्याचको स्कोर बराबरै छ, दुई पक्ष एक एक गोल गर्न सफल। लङ्गुदाङ एक गोल गर्न सफल छ भने एमएफसी मानेभन्ज्याङ एक गोल गर्न सफल।
डिस्टर्ब मात्रै नि यिनीहरूलाई। अगाडिको च्याप्छ बन्यो है स्ट्राइकर है, यता डिफेन्स नाच्ने बन्द लाइट जान अन्त छिटो। यहाँ हौडे गर्छ त्यसले, हल्का
मोहन गुरुङलाई विशेष हामी धन्यवाद भन्छौँ है। तपाईँहरूलाई हामी विशेष क्षमा प्रार्थी पनि छौँ।
त्यही हो डिफेन्स
अहिले यो लामा गाउँ खेल मैदानमा नेटवर्कको समस्या नै छ, तपाईँले देखिरहनु भएको छ।
अगाडि चलेको
खुबै उत्कृष्ट खेल भइरहेछ, तथापि हामी लाइभ दिन सकिरहेका छैनौँ।
कुनै पनि समय निर्णायक गोल आउन सक्छ आजको यस म्याचमा।
उनीहरूको डिफेन्सले खेला छ पछाडि
हाम्रो आफ्नै भाषामा भन्नु हो भने घामे गोलको खेला भइरहेको छ। कुनै पनि समय निर्णायक गोल आउन सक्छ। च्यालपमाथि डिपेन्ड पनि हुन सक्छ यो खेल।
सोझै यहाँ पोस्टमा हेडर क्लियरेन्स गर्दै
अगाडि त खाएको नि
एन्थोनीको हेडर क्लियरेन्स यहाँ गोल हुन सक्थ्यो। म्याच 1-1 स्कोरमा छ र सेकेन्ड हाफको लगभग 20 मिनटको खेल समाप्ति भइसकेको छ। कुनै पनि गोल भएको छैन, 1-1 स्कोरमा छ। यहाँ बल अगाडि बढाउँदै खुबै राम्रो पास थियो, तर यहाँ केही ढिलाइ। प्रतीकको निम्ति खेल्दैछ, प्रतीकले बललाई कलेक्ट गर्न सकेन।
हेर्दैन नि।
कोही खेलाडी देखिन्छ। त्यसै पनि तपाईँलाई हामी जानकारी गराउँछौँ, यो सेकेन्ड हाफको म्याच हो। फर्स्ट हाफमा 1-1 गोल गर्न सफल बनेको थियो दुई दलका खेलाडी भने सेकेन्ड हाफमा कुनै पनि गोल भएको छैन, भन्ने मतलब 1-1 नै छ। फर्स्ट हाफको 1-1 गोल नै अहिलेसम्म खेल भइरहेको छ, 1-1 गोलमै खेल भइरहेको छ, बराबर एक स्कोर छ।
फिटनेस गरिहाल्छ नि।
गर्दै थियो, बललाई कलेक्ट गर्न सफल। हेमराजको प्रयास थियो तर गोलकिपर चतुराईको साथमा बललाई कलेक्ट गर्दै म्याचमा कुनै पनि गोल भएको छैन भन्ने मतलब सेकेन्ड हाफमा कुनै पनि गोल भएको छैन। फर्स्ट हाफमा 1-1 को स्कोरमा खेल भइरहेको छ।
हेर्छ है त्यहाँ।
दर्शकहरूको खचाखच भिड छ, केही मिस भएको थियो। हेमराज खुट्टामा बल, हेमराज बल, प्रतीकको यो डिफेन्स क्लियरेन्स
स्टपर चाहिँ कस्तो स्टपर रहेछ नि त है, जस्तै खेलाएको थियो। टाउको जस्तो देख्दैछ म त यो। देखेँ देखेँ, तर पावर हान्नै हुन्छ अलिक अलिक अगाडि त थाहा छ स्टपर यिनीहरूलाई खेल्नुपर्छ हुन्छ नि।
समय धेरै कम्ती, दुवै दलबाट गोल गर्नै पर्ने स्थिति। मानेभन्ज्याङ सेलाउनु भयो। लङ्गुरताङ चेरप चेरप चेरप, एकदमै कम्ती समय छ। प्लेयर्सलाई तपाईँहरूको मायाको खाँचो छ। गोल कसले गर्ला, कसले गर्छ?
अगाडिको भएन हौ स्टपर, सबै थाहा छ। डिफेन्सको भएन खेलिरहेछ नि।
Goal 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 goal.
यो फ्री किक लङ्गुरदाङको निम्ति यो सुनौलो मौका। आजको दोस्रो हाफको लगभग
आगामी 8 तारिक फेब्रुअरीको दिन सुपर काउन्सिलको फाइनल खेल यसै खेल मैदानमा हुनेछ।
25 मिनटको खेल समाप्त भइसकेको छ।
त्यस दिन सिएसए सिक्किम बनाम सिङ्लिङको माझ हुनेछ भने त्यस दिन स्पेसल गेस्ट प्रीति राई नेपालबाट हुनेछ। सम्झना गर्नुहोला है डेट। लङ्गुरदाङलाई मौका हुन सक्छ यो आफ्नो टिमलाई जित दिलाउने यो गोल गर्ने चान्स हुन सक्छ। लङ्गुरदाङ जर्सी नम्बर 7को साथ लाइन तयार थियो।
लङ्गुरदाङको निम्ति यो गोल हुन सक्छ।
जर्सी नम्बर 7को साथ।
खुबै राम्रो थियो यहाँ उत्कृष्ट सेभ गर्न, उत्कृष्ट गोलकिपर यहाँ खुबै राम्रो बचाउ गर्न सफल। हेमराजको लामो हेडर थियो यहाँ प्रतीकको निम्ति खेल्दै थियो, प्रतीकलाई बललाई लिन सकेनन् आउटलाइनदेखि बाहिर। लामो थ्रो, यो फ्री किक
म्याच गरिसक्यो होइन, तर म्याचको टाइम सकेको छैन।
हेमराजको पनि खुबै राम्रो पास थियो यहाँ। यहाँ मौका एमएफसीलाई यो मौका हुन सक्छ। यो कर्नर मौका हुन सक्छ अन्तिम क्षणमा यो कर्नर एमएफसीको निम्ति यो मौका छ। गोल गर्न सफल एमएफसी, सुन्दर गोल सँगै म्याच 2-1 को स्कोरमा
कृपया अन्य महानुभावहरू खेल मैदानदेखि बाहिर बसिदिनु होला। खेल मैदानदेखि बाहिर बसेर सेलिब्रेसन गरिदिनु होला। अब पालो छ लङ्गुरदाङको, गोल आउन सक्छ। यो सानो मैदानमा केही हामी भन्न सक्दैनौँ। म्याच 2-1मा चलिरहेको छ। तपाईँलाई विगतको दिन जस्तो रिग्रेट हुनु पर्ला।
दोस्रो गोल गर्न सफल दर्शकवृन्द, यो दोस्रो गोल। यहाँ हामीले लङ्गुरदाङ 2 गोल गर्न सफल,
कृपया बाहिरै बसेर सेलिब्रेसन गर्नुहोला।
खेल बराबरीमा।
लङ्गुरदाङको मौका थियो, रिग्रेट हुन सक्छ भनेर।
गोल। म त यो भाइलाई हेर्दा हेर्दा गोल गर्न यो अल्झायो कि।
2-2को गोलमा खराखरीमा चलिरहेको छ। फेरि पनि निर्णायक गोल आउन सक्छ। फेरि पनि उस्तै सुन्दर प्रहार भएको थियो।
दर्शकवृन्द सम्पूर्णलाई हामी विशेष स्वागत गर्छौँ। म्याच लगभग अन्ततिर आइसकेको छ। अहिले 30 मिनटको खेल समाप्ति भइसकेको छ।
लङ्गोटाङ फेरि पनि फेरि पनि
हाम्रो टाइम अनि अफिसियल टाइम नमिल्न सक्छ, तर पनि म्याच
फेरि पनि फेरि पनि मानेभन्ज्याङ फेरि पनि फेरि पनि
खेलाडी परिवर्तन भइरहेको छ लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनको पक्षबाट।
सब्सटिट्युसन यहाँ देखिरहेको छौँ लङ्गुरदाङ खेलाडीहरूमा।
जर्सी नम्बर 11।
परिवर्तन माग गर्दै लामो जोसमा उनीहरू पनि मुख लड्दो रहेछ।
लौ त दर्शक, आजको यो खेल 2-2 को स्कोरमा अन्तिम विसल लागिसकेको छ।
समय लङ्गुटाङलाई
अब सोझै पेनल्टी हुने हो या
जसले गोल गरे आज उहाँ वरदान साबित।
हाफ टाइम, ए सरी, यो एक्स्ट्रा टाइमको खेल हुनेछ।
अब समयले गर्दाखेरि समयले सिधै हामी पेनल्टीतर्फ जाँदछौँ।
तपाईँलाई हामी जानकारी गर्नु छ, हाफ टाइमको म्याचमा एक एक गोल गर्न सफल,
हामी माफी चाहन्छौँ दर्शकवृन्द, समयले गर्दाखेरि समयले एक्स्ट्रा टाइममा हामी जान सक्दैनौँ, किनभने हामीले सुन्दर खेल देखिसकेका छौँ।
एक एक गोल गर्न सफल बनेको थियो भने सेकेन्ड हाफको म्याचमा एक एक गोल गर्दै म्याच बराबरीको स्कोरमा सोझै पेनल्टी हुने रहेछ।
अब भने सिधै पेनल्टी सुटआउट। लङ्गुटाङका खेलाडीहरू अथवा लङ्गुटाङको दललाई आज अन्तिम समयमा वरदान साबित भएर म्याच बराबरीमा सायद लकी हुनुहुन्छ। अनि मानेभन्ज्याङ अर्कोतर्फ हार मान्नेवालामा छैन।
सोझै टाई ब्रेकर हुने रहेछ।
दर्शक को चाहनुहुन्छ? को चाहनुहुन्छ? कृपया अन्य महानुभावहरू दया गरेर तपाईँहरू खेल मैदानभित्र प्रवेश नगरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू लाइन क्रस नगरिदिनु होला। तपाईँले जुन चाहिँ यो छ लाइन कोरेका छौँ, यो क्रस नगरिदिनु होला। यो अपार सफलताको निम्ति यहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू नभए लामा गाउँ गोल्ड कपको कुनै औचित्य नै रहँदैन। यसर्थ दुई हात जोडेर यहाँहरू सम्पूर्ण सम्पूर्णलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। अब 4 लाख अनि 2 लाख कोसेलाले हो।
को बन्ला त 4 लाखको मालिक? लङ्गुटाङ मानेभन्ज्याङ, लङ्गुटाङ मानेभन्ज्याङ, लङ्गुटाङ मानेभन्ज्याङ। Now the स्वीकार्नुहोस् सिङ्गल इलेभेनको फाइनल पेनल्टी सुटआउट।
दर्शकवृन्द, हामी अहिले यो टाई ब्रेकरलाई देखाइरहेका छौँ। लामो वर्ल्ड कप सिजन 11को यो टाई ब्रेकर
फाइनल जस्तो फाइनल भएको छ आज भने। लौ त लकी किक को दिने हो त?
लङ्गुटाङ अनि एमएफसी मानेभन्ज्याङको माझमा भएको छ। 2-2 गोल गरेर खेल टाई ब्रेकरमा परिणत भएको छ।
रवि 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 यहाँनिर दर्शकवृन्द,
अहिले यो रातिको समय भएकोले गर्दाखेरि लाइट पनि धेरै कम भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, धेरै कम्ती लाइट छ।
पहिलो पेनल्टी सुटआउटको निम्ति लङ्गुटाङबाट जर्सी नम्बर 9 बक्सर प्रधान।
हामी तपाईँसँग अहिले यो प्रथम
के बक्सर प्रधानले गोल गर्ला?
पेनल्टी
बक्सर प्रधानले गोल गर्ला कि नगर्ला? Goal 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 goal
आफ्नो दलले जित्यो भने हुटिङ गर्न जरुरी छ।
सेभ गर्न
भएको छ
यो बारमा लागेर ब्याक भएको छ।
मानेभन्ज्याङको पक्षबाट जर्सी नम्बर 5 सागर गुरुङ, जर्सी नम्बर 5 आफ्नो दललाई बल दिनुभयो भने यो आफ्नो प्रथम पेनल्टी प्रहार गोल गर्नै पर्नेछ।
ब्याड लक।
एउटा सेभ भइसकेको छ। यो पहिलो पेनल्टी सुटआउट मानेभन्ज्याङको।
मानेभन्ज्याङले आफ्नो दलप्रति भुल्नुभयो भने यहीँबाट सुरुवात गर्नुपर्नेछ। गोलकी सेभ, लकी सेभ, प्रसाद मानेभन्ज्याङ 1-0ले अगाडि।
लङ्गुटाङबाट गोल गर्नै पर्ने हुन्छ। सुराग छेत्री, सुराग छेत्रीले गोल गर्नै पर्ने हुन्छ। लैजान सुराग छेत्रीको यो हातमा गोल
पेनल्टी सुटआउट भइरहेको छ अहिले। दर्शकबिन,
एमएफसीले गर्नै पर्छ।
कोसिस थियो यहाँ, सेभ गर्ने कोसिस थियो, उनको हातमा लगेर पञ्च भएर गोल भएको छ।
जर्सी नम्बर 12 उमङ राई, जर्सी नम्बर 12।
खुबै राम्रो सुट थियो।
मानेभन्ज्याङको उमङ सालको रनरअपको विफल हुनुभयो भने
दर्शकबिन, तपाईँहरूसँग हामी क्षमा चाहन्छौँ, हाम्रो लेन्समा केही समस्या भएको थियो।
गोल गर्नै पर्ने हुनेछ।
हामी लेन्सलाई सफा गरिरहेको थियौँ, यसले गर्दाखेरि तपाईँ अहिले देखिरहनु भएको छ कि छैन के कमेन्ट गरिदिनु होला।
गोल गोल गोल। अब पालो लङ्गुटाङबाट जर्सी नम्बर 4 करण थापा। के चाहनुहुन्छ दर्शकवृन्द? मजा आउँदैछ। किन पनि नआओस्। अब गोल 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 गोल। गोल पोस्टदेखि 18 मिटर बाहिर। अब पालो एमएफसी मानेभन्ज्याङका जर्सी नम्बर 4 समीर प्रधान। मानेभन्ज्याङ च्याम्पियन हुन अघि बढिरहेको छ। यो गोल गर्नै पर्नेछ।
यो सेभ गर्न सफल यो समीरले पेनल्टी मिस गरेको छ।
लङ्गुटाङबाट तपाईँहरूको प्यारो प्रतीक लामा, के प्रतीक लामाले गोल गर्ला त? यसरी नै मानेभन्ज्याङको किपरले गोल रोक्ला त? यो जालोमा मुटु कमाउने पेनल्टी सुटआउट। Save, save, save. Goal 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 goal.
लङ्गुटाङले एक सेभ गर्यो भने यो गोल यो खेल बराबरीमा हुनेछ।
मानेभन्ज्याङको पक्षबाट जर्सी नम्बर 7 हेमराज भुजेल, उहाँ चिरपरिचित खेलाडी हुनुहुन्छ। उहाँले आफ्नो खेललाई राख्नु भने यो गोल गर्नै पर्ने हुनेछ। यो गोल भए मानेभन्ज्याङले लिड गर्नेछ। हेमराज भुजेल यो सुन्दर यसै गोलको साथै एक गोलले लिड गरिरहेका छन् मानेभन्ज्याङले। अब पालो लङ्गुटाङको जर्सी नम्बर 11। म्याचलाई बराबरीमा बनाउन हो भने गोल गर्नै पर्ने स्थिति।
हामीसँग अहिले लगभग 500 जना दर्शकहरू जोडिरहनु भएको छ।
म्याचलाई बराबरी गर्नु हो भने रोशन सुब्बाले गोल गर्नै पर्छ
सम्पूर्णलाई स्वागत गर्छौँ। हामीसँग अहिले 540 जना दर्शकहरू जोडिरहनु भएको छ। हामी सम्पूर्णलाई स्वागत गर्छौँ। म्याच खुबै रोमाञ्चक भइरहेको छ।
अनि मानेभन्ज्याङले सेभ गर्नै पर्छ।
दर्शकहरूको यहाँ अहिलेसम्म पनि भिड रहिरहेको छ।
मानेभन्ज्याङले अन्तिम रनरअपको सम्मान हुनुको निम्ति किपरबाट सेभ हुन जरुरी छ। यसरी यो म्याच शून्य बराबरमा चलिरहेको छ। यो अन्तिम पेनल्टी सुटआउट, डिसाइडिङ पेनल्टी सुटआउट। यो गोल हाले प्रदीप लिम्बूबाट यो गोल भए मानेभन्ज्याङ लामा गाउँ गोल्ड कप सिजन 11 को च्याम्पियन बन्नेछ। यो गोल भए मानेभन्ज्याङ एफसी 2026 को च्याम्पियन हुनेछ।
भएको छ, सेभ गर्न बारमा लागेर बराबर भएको छ खेल।
कृपया खेल मैदानको टिमदेखि बाहिर निस्काइदिने गराइदिनु भुलिदिने हामी सञ्चालन समिति हार्दिक अनुरोध गर्दछौँ।
खेल बराबरी। यो एउटा लामा गाउँ गोल्ड कप सिजन 11 को यो एउटा फाइनल खेलको यो दृश्य तपाईँले देखिरहनुहुन्छ।
यो के भइरहेको छ?
बराबरीको खेल छ। लाइटको कमीले गर्दाखेरि हामी यो दृश्य देखाउन सकिरहेका नभए पनि कोसिस गरिरहेका छौँ।
यो पेनल्टी अग्रसर भइरहेको छ। जसले गोल गर्नेछ त्यही लामा गोल्ड कप 11को च्याम्पियन बन्नेछ।
सिधा आयो
फेरि
माथिल्लोपट्टि हिँड्छ, माथिल्लोपट्टि।
सेभ भएर पनि गोल पाएको छ।
त्यसले एउटा मात्रै लगाउँदैछ नि है, दुइटै
मानेर भनिरहेको छु, विगतको नमिठो सपनालाई भुल्नुभयो भने गोल गर्नै पर्ने अवस्था। गोल सुनियो गोल लम्बा पार्ने विमानमा सेभ रहेको छ। जर्सी नम्बर 8ले गोल गर्नै पर्ने रहेको छ। विकास चौधरी, ओहो, सुन्दर गोल।
सेभ गरिसकेको थियो त्यहाँ, बललाई सेभ गरिसकेको थियो, बल हातमै थियो।
बारम्बार बारम्बार नेट भएर पनि
मलाई आएको छ।
दर्शकवृन्द, फेरि पनि एकपल्ट सलाम हामी सञ्चालन समितिको तर्फबाट।
गोले गोले गोले
गोलकिपरबाट प्रहार हुन लागिरहेको छ लङ्गुथाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको पक्षबाट।
कसले सिधा कुद्यो बतासे हेर है, माथि गयो माथि घरतिर।
यो सुन्दर गोल, लगातार चलिरहन्छ यो, जबसम्म निर्णय आउँदैन नि चलिरहन्छ। दर्शकवृन्द, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको यो बहुमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद। चलिरहन्छ सधैँ। गोल होला त दर्शकवृन्द?
लामा गाउँ गोल्ड कपको सिजन 11को च्याम्पियन को रहनेछ?
एकपल्ट किपर गोल हुन्छ होला।
लामा हामी फाइनल गर्नेछौँ।
Keeper to keeper.
ल त दर्शकवृन्द, लामा गाउँ गोल्ड कप सिजन 11 को म्याच जित्न सफल बन्यो लङ्गुथाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसन। यो खुसीको क्षणमा रमाउँदै लङ्गुथाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनका क्लब प्रबन्धक, खेलाडी अनि यहाँका समर्थकहरू।
दर्शकवृन्द, तपाईँहरू फर्किँदा कृपया समय लिएर आखिर यत्रो लामोसम्म तपाईँहरूले पर्खिदिनु भयो।
तपाईँको लाइभ हेर्दै थियो होला दादाहरूले कि ओइ के भइरहेछ नि त्यहाँ, आउँदैन त हाफ टाइम पछि म्याच भन्दै थियो, अल्छी हुँदैछ भनिदिरहेको।
समय लिएर बिस्तारैसँग फर्किदिने अनुरोध गर्दै हाम्रा गाउँलेहरूलाई पनि यहाँहरूको सुविस्ताको निम्ति सहयोग पुर्याइदिने अनुरोध गर्दछु।
ओके ल भाइ।
साथै वेलफेयर सोसाइटीका साथीहरूलाई केही क्षण तपाईँहरू जहिले पनि खाली हुनुहुन्छ, यो सडकमा गएर सहयोग पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
दर्शकवृन्द, हामी अहिले यो लाइभलाई यही अन्त गर्दै हामी प्रेजेन्टेसनको लाइभ देखाउनेछौँ।
लामा गाउँ गोल्ड कप सिजन 11को विजयी बनिसकेका छन् दल लङ्गोटाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन।
केही समय पश्चात हामी आउनेछौँ। हवस् त हामीलाई बिदा दिनुहोस्, फेरि केही क्षणमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् बिजनबारी प्रतिदिन।
प्रवेश भाइको यति कमेडीलाई हामीलाई गर्छौँ, हल्का बजायो।
सम्पूर्ण टिम तपाईँहरूसँग केही क्षणको निम्ति बिदा लिन चाहन्छौँ। हामी केही क्षण उपस्थित हुने बाचा गर्दै
एमएफसीलाई पनि बधाई, एलएससीलाई पनि बधाई।
सबैबाट बिदा लिन्छौँ। फेरि भेट्नेछौँ। अहिलेसम्म हामीलाई हेरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, हामीलाई सल्लाह अनि सुझाव दिनुभयो, यसको निम्ति धन्यवाद दिँदै हामी सम्पूर्ण टिम बिदा लिन चाहन्छौँ। र तपाईँले यो म्याचलाई भोलि हाइलाइट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल बिजनबारी प्रतिदिनको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
अहिलेलाई बिदा दिनुहोस्, केही क्षण उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।
रमेश, यता।